रगत आउने गरेर कस्तो मजाले खाने त। सानो चराको कंकाल त होइन। जङ्गलै जङ्गल। यसरी टोक्न त भएन नि मिस्टर सचिनलाई। हेर टोकेको, हेर टोकेको, मलाई हेर हेर टोकेको, लाज छैन। गएको भन्दा नि चाम्रो हो मेरो छाला। ल ल टोक त, ल टोक टोक, ल दाँत तिखार, ल तिखार दाँत तिखारे, ल टोक कमिला टोक, टोक कमिला टोक। ओए आछु आछु यसलाई कमिला ओ टोक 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 टोक। गाइज होइन, यसले मलाई यसरी टोकेको कि त्यसले कमलो छाला खोज्दै हिँड्यो। कहाँ गयो कमलो छाला? टोक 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 आछु नि आछु भयो यार, सक्दिनँ। ओइ भयो, अब भयो, कन्ट्रोल सचिन कन्ट्रोल। आथि भयो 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 भयो, जा कमिला जा। यति धेरै धर्मात्मा दयालु पनि हुने रहन्छ कि यसरी टोक्न दिएको त पुरा चाक ठडाइ ठडाइ आयो। फेरि अर्को पुतला आयो, यसले पनि टोक्ने हो र? टोक्ने होस्, टोक्ने होस्, टोक्ने होस्। खै त फोकसै आउट हुन्छ त यार। टोक्ने होस् भयो, जा जा। गाइज होइन, म आज च्याउको खोजीमा छु जङ्गलमा। च्याउ खान मन लाग्छ, जङ्गली च्याउ होइन। धेरै नचिनिकन त खान हुँदैन, अब टक्क खाइन्छ। उ के उड्या त गाइज, तपाईँहरूलाई फुल राख्दैछु मैले, यस्तो दामी फुल, यस्तो बबाल फुल राख्दैछु मैले तपाईँहरूलाई। गाइज होइन, कस्तो यो झ्याउकिरी के कति उसको साउन्ड फाल्छ होला यिनीहरूले है। झ्यान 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 कराहा कराहा कराहा, यिनीहरू थाक्दैन पनि होला पनि के है। एकैचोटि कतिवटा कराहा होला त यो, यता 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 हामी बिचमा छौँ, अनि त्यसपछि रिङ्गटा लाग्छ गुन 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 गुन। गाइज होइन, मैले एउटा च्याउ त देखेँ, तर यो कस्तो च्याउ हो भन्ने कुरा के है, यो खाने च्याउ हो कि नै हेर्नुपर्छ के। च्याउ चाहिँ खान हुने चाहिँ होइन है, यो यसो हेरेको यो अर्को च्याउ जस्तो लाग्यो, होइन रहेछ खाने च्याउ चाहिँ। सो जङ्गलमा फेरि नचिनेको च्याउ खानु हुँदैन है, मान्छे वर्षेनी कति धेरै डेथ भएको हुन्छ, यस्तो नचिन्ने गरेर खानु हुँदैन है। म खाने च्याउ म तपाईँहरूलाई देखाउँछु नि एकैछिनमा है, भेटाएँ भने। फेरि टोक्न आयो कमिला राजा, मेरो खुट्टाबाट त्यस्तो के चिज निस्क्यो र नि, मिठो भएर भयो कन्ट्रोल। फेरि हेर्न टोकिहाल्छ के, माया गर्नु मिस्टर सचिन श्रेष्ठलाई यार। बुटो त रहेछ है, तर अस्ति नै आँप फलेको थियो होला, अहिले त अब आँप पनि सकिसक्यो होइन। सो अब यहाँनिर अर्को च्याउ त देखियो, तर यो च्याउ झुसुरी किराले खाने च्याउ रहेछ है, यो हामीले खाने च्याउ होइन। सो यो पनि स्वास्थ्यको लागि हानिकारक च्याउ हो यो। यत्रो यो च्याउ त भेटियो है, अहिलेसम्म खान हुने च्याउ त भेटेको छैन, तर यो च्याउ खान हुने खाले होइन। यस्तो यस्तो गाइज होइन, फेरि यसलाई पाङ्ग्रे किरा पनि भन्छन् कि, यसले च्याउ खाँदो रहेछ कि यसरी है, पाङ्ग्रे किरा हो कि के भन्छ कि यसलाई। यसले च्याउ खाइरह यसरी, कस्तो मजाले खाने त है च्याउ। यो पाङ्ग्रे किरा है के हो यो किराले।
दिन्न होइन, अझै अलिकति जुम। ओइ, पुरा च्याउ भाँचेको डाँठ त यसले खाँदो रहेछ कि खतरा, कस्तो मजाले खाएको त। ओ my God, खतरा यार यो किरा त यार। गाइस, यसको नाम कसलाई थाहा छ ल भनौँ न, म त पाङ्ग्रे किरा भने होइन, यसको धेरै खुट्टा हुन्छ नि त। अझै तल लडेर हेर न, फोकसै लिएन कि कस्तो होला। जे होस् ल, खाऊ बा खाऊ। अनि गाइज होइन, कुनै च्याउ फेरि यसरी रुखमै हुन्छन्, तर यो चाहिँ एकछिन है, यो होइन खाने च्याउ होइन, यो पनि होइन खाने च्याउ होइन। ओ गाइज, बल्ल एउटा च्याउ खाने च्याउ भेटायौँ यो हो कि यो कताको, यसलाई भन्छ दुधे च्याउ है, यसलाई दुधे च्याउ हो यो। बल्ल हेर यो च्याउ खान हुन्छ है, यो ओरेन्ज टाइपको हुन्छ, यहाँ पनि रहेछ। यो च्याउ चाहिँ खान हुन्छ है, बबाल छ ल, यस्तो मिठो हुन्छ नि यो च्याउ। गाइज, को कोलाई जङ्गलको च्याउ मनपर्छ प्लिज कमेन्ट गरिदिनु है। सो अब आज बेलुका पार्टी यति भयो नि पुग्यो मलाई। कहाँ हुनु, एक बाल्टी एक झोला लिएर जाने। आजको मेरो जङ्गलमा स्पेसली मसरुम हन्टिङ म यात्रामै छु है। ओइ के को बुटो यस्तो दामी है, कस्तो भयो, यस्तो जङ्गल छ। अहिले ब्राइटनेस बढी भएको कि फोनमा, ल ठिक छ। ओइ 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 ओइ, आँप छ त्यहाँ त, पाकेको आँप केले खाएर फाल्यो यो, भर्खरै भर्खरै पाए जस्तो। यो आँप त खान हुन्छ होला यार, एकचोटि म टेस्ट गर्छु है, टेस्ट गरौँ है कस्तो छ भित्र। मिठो रहेछ ल। उही पाकेको आँप यहीँ रहेछ, पाकेको आँपहरू। आँप त रहेछ अब होइन, यसले हानौँ है। खै त यहाँबाट उस छ क्या, यसले हानौँ। झऱ्यो झऱ्यो, ओइ झऱ्यो, ओइ झऱ्यो। गाइस म्याङ्गो यति अझै छ, टन्नै झऱ्यो। अब म्याङ्गो पनि बबाल। अब गाइज होइन, मैले उस गर्दै थिएँ, च्याउ पनि भेट्टाएँ, तर यो च्याउ होइन खाने च्याउ हो नि, यतापट्टि चाहिँ यसलाई भन्छ भलाए च्याउ, एकदमै मिठो हुन्छ खानलाई यो। यो अलिअलि कालो कालो रूपमा हुन्छ कि यो होइन, तर चाहिँ एकदम खानको लागि एकदमै बबाल हुन्छ यो भलाए च्याउ है, मिठो हुन्छ, प्रोटिन हो। सो किन खेर खानु जान्दिनँ होइन, एउटा चौटो भए पनि छोड्न भएन गाइस यो भलाए च्याउ। जङ्गलको मसरुम हन्टिङ यात्रा जारी छ। आँप पाइसकेँ होइन मैले। ओइ फेरि मैले च्याउ देखेँ होला, यो खाना हुने हो कि नै यहाँ रहेछ। ओइ यो त चरीखुट्टे च्याउ होइन र? हो यार गाइज, यो चाहिँ चरीखुट्टे च्याउ है। कस्तो भन्नाले एकदमै मिठो च्याउहरूमध्ये मिठो हुने च्याउ यो पनि एउटा च्याउ हो, चरीखुट्टे च्याउ। सो मैले 3 थरी च्याउ पाइसकेँ है, याद गर्नु, दुधे च्याउ अनि भलाए च्याउ, यो चाहिँ चरीखुट्टे च्याउ है। सो अझै मैले कति थरी च्याउ पाउँछु र होइन, लगभग 17-18 थरी पाउँछ यहाँ होइन। यो चरीखुट्टे च्याउ।
ओ my God, यहाँ पनि एउटा च्याउ त रहेछ, तर यो कस्तो खाले च्याउ हो भनेर मैले अलिकति कन्फ्युज भएँ कि म। मुनि त छ, खान हुने च्याउ होइन जस्तो छ यार यो। गाइस, यो सबै होइन गोराहरूले होइन, जङ्गलको त्यो गोरा भन्यो भने चाहिँ यसरी यिनीहरूले उसकै दुलो पारेको के। गाइस, अब जङ्गलमा हिँडेपछि मङ्गल त गर्नै पर्यो आँप खाएर। यस्तो मिठो यो चाहिँ आँप के, कति मिठो त। यति ठुलो घनाघोर जङ्गलमा छु म आज। यार मेरो खुट्टामा है जुगाले खाइसकेछ, कति चाँडो खान भएको त। अर्को नै आएछ जुगा, यसका त अभि फेरि यहाँ पनि रगत आउने भयो क्या अब। यस्तै जुगाले खाँदो रहेछ बिचरा। गाइज होइन, यो जुगाले खायो, रगत पनि आयो। के लगाइदिन्थ्यो यार, रगत त लास्टै बग्दो रहेछ त यार। है यस्तो हेर, यति रगत हुनलाई कति चिज खान पर्छ। त्यो जुगाले न त्यसको दाँत हुन्छ, न त्यसको आँखा हुन्छ, न त्यसको मुख देखिन्छ। हेर त बिचल्ली यसरी रगत आउने गरेर बिचरा। माया गर्नु नि मलाई, जङ्गलमा आएको म टुरिस्ट हो, टुरिस्ट। अनि टुरिस्टलाई माया नगरेर यसरी रगतको खोलो बगाइदिएपछि म अर्कोचोटिबाट जङ्गल आउँछु होला त? तिमीहरूले मलाई देख्न पाउँछ होला त जुगा? खुट्टामा होइन, ओइ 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 ओइ, खुट्टामा पात लगाइदिइसकेको छु। अब रगत लगभग रोकियो। ओइ ओइ, यहाँ त उस रहेछ यार केटा। गाइस होइन, वन काँक्रो आत्थो नि, काँडाहरू र वन काँक्रो यहाँ रहेछ होइन, तर पाकेर भए जति भइसकेछ कि। अहिले हरियो हरियोमा कराङ कुरुङ खान मिठो हुन्थ्यो गाइस। यो वन काँक्रो है, यसलाई पियो पनि भन्छ कि अर्को। जे होस् यस्तो दामी छैन, भित्रको गेडा लगाएर सार्दियो भने घर सर्थ्यो कि नै होला है, तर मिठो चाहिँ हुन्छ है। अलि तितो तितो टाइपको त हुन्छ, तर अब जे भए पनि यहाँ नि रहेछ। एउटा त्यत्तिकै टिपौँ न, स्ट्रबेरी जत्तिकै फिलिङ है। यो खेती गर्ने जमिनहरू हेर त, यो सबै घाँसले झारले पुरिएर च्याउ भेटेँ क्या मैले। फेरि च्याउ, यो खाने च्याउ होइन रहेछ। जम्प हान्नु त होला, यत्तिकै जम्प त अझै पनि हान्न सकिन्छ कि। देखेँ यार खुट्टा। एउटा च्याउ पनि भेटेँ होइन, येल्लो येल्लो कलरको, तर चाहिँ यो चाहिँ खाने च्याउ चाहिँ होइन है। अहिले पात हाल्नु पर्यो। एउटा च्याउ त छ, तर खान हुने च्याउ हो कि नै यो? हेर्छु है, यसो हेर्दा खानु हुने जस्तो नि छ। झुक्किन्छु क्या म पनि यो च्याउहरू देखेर, ट्याक्कै ट्याक्कै अलि डर लाग्छ फेरि होइन, झ्याप्पै खानु भएन नि त। कस्तो राम्रो फुल है यो, एउटा हेरेँ देखेँ मैले यार, कस्तो तिखो तिखो घाँस हो के गाइस, कस्तो बबाल है। अरे घाम त लागेको छैन एन्ड तर पनि अलिकति जङ्गलभित्र फेरि हुप्प खाले गर्मी हुन्छ नि। ओइ गाइज होइन, यो यहाँ च्याउ त रहेछ, यो कटुसे च्याउ भन्छ क्या यसलाई, अलिक सानै रहेछ होइन। कटुसे च्याउ यो। गाइज मैले फेरि भलाए च्याउ भेट्टाएको छु है, भलाए च्याउ हो यो, एकदम मिठो हुन्छ खानालाई है। गाइज दुधे च्याउ is here. यसरी पातको मुनि मुनि हुँदो रहेछ। ओके होइन गाइस, यो भनेको वारी जमुना, यो पारी जमुना, यो वारी जमुना, यो पारी जमुना। I mean यस्तो गरेर यसलाई चाहिँ मैले बुटै भ्याइदिन्छु अब एकदम धेरै मिठो हुन्छ। बेलाउती यस्तै देखिन्छ। चाख्न पाइयो। यहाँ चाहिँ होइन, मैले सायद यो गिद्ध नै हो, यो यस्तो हेर न, यो बिचरा यो गिद्ध खाएर चाहिँ बिचरा हड्डीहरू कङ्कालहरू टाउको त्यहाँ छ होइन, त्यहाँ छ। यो चाहिँ कि त केही जनावरले चाहिँ यसलाई आक्रमण गरेर यहाँ ल्याएर खाएर यो हड्डीहरू मात्रै छोडेको हुनुपर्छ होइन। तर यस्तो है, के को होला त यो, कति ठुल्ठुलो प्वाख लिएर जानुपर्छ क्या हो त, के होला त यो? ल कसले चिन्छ यसो, ल के होला त यो, ल भनिदिनु त ल। तर यस्तो गिद्धको यस्तो उस्तो हुँदैन फेरि, यो सानो चराको कङ्काल त होइन, यो एकदमै ठुलो चराको कङ्काल हो, यत्रो लामो लामो छ यार। गाइस होइन, आज एकदम धेरै यहाँ चाहिँ बाघ हुन्छ नि, बाघको सेन्ट आइरहेको छ क्या, गनाइरहेको छ, तर पनि केही छैन। अहिले यो एउटा च्याउ पनि फेरि भेट्टाएको छ है, यसलाई चरीखुट्टे च्याउ भन्छन्। यसलाई चाहिँ एकदमै मिठो अनि स्वादिलो हुन्छ यो खानालाई है। यो चरीखुट्टे च्याउ। ओइ धन्य लड्यो यार, कस्तो छाता जस्तो हुन्छ है गाइस चरीखुट्टे। चार्ज पनि अलि डाउन डाउन भयो होइन, अहिले चाहिँ टक्कै शीतलो भयो यहाँ बसिरहँदा होइन। यहाँ मासतिर अलिअलि मान्छेहरू हुनुहुँदो रहेछ। भर्खरै खाजा खाएको थिएँ अनि यो चाहिँ के भन्छ अरे, औसेलु के, जङ्गली औसेलु हो, एकदम मिठो हुन्छ है। यहाँ पनि रहेछ जङ्गली औसेलु। को को ल साथीहरू होइन, यो चाहिँ वन औसेलु, अर्को औसेलु अलि येल्लो कलरको हुन्छ, अनि यो औसेलु चाहिँ यस्तै रेड कलरको हुन्छ, तर टेस्ट फेरि उयो आउने है, एकदम स्वादिष्ट स्वादिष्ट। को कोले म लिएर आइदिन्छु भनेर भन्न पनि सक्दिनँ फेरि होइन, मै खाएर खानु पऱ्यो नि त अब यस्तै गरेर। आज जङ्गलमा होइन घुमियो, एकदमै रमाइलो भयो है। औसेलु खाइयो, त्यसपछि के भन्छ अरे जमुना खाइयो, आँप खाइयो, एन्ड है च्याउहरू पनि यहाँ यो प्लास्टिक लगभग आजलाई खानालाई पुग्ने च्याउ मैले बनाइसकेको छु। एन्ड अहिले यति राम्रो इन्भाइरोमेन्ट नेचुरल एरियामा छु है।
एकदम मलाई अहिले मोबाइलसँग त्यो मान्छे ट्याक्कै भेट्टाएँ फेरि, त्यही भएर मलाई सजिलो भयो। And thank you so much है। यतिकै आज चाहिँ जङ्गल एडभेन्चर भ्लग बनाएँ मैले। अनि तपाईँहरूलाई पनि तपाईँहरूको घरतिर नि यस्तो च्याउहरू पाउँछ कि नै, के के पाउँछ तपाईँहरूको जङ्गलमा, मलाई भन्नुहोस्, म आउँछु।